नमस्कार, कल्पना नेप्लिज किचनमा हजुरहरूलाई स्वागत छ। म आज हजुरहरूको सामु फेरि पनि अर्को नयाँ रेसिपी लिएर आएकी छु। आशा छ यो पनि हजुरहरूले अवश्य मन पराइदिनुहुन्छ।
मिठो खसीको मासुको झोल बनाएर देखाउँछु र जिरा राइससँग मैले कुकरमा बनाएर देखाउँछु। हजुरले बाक्लो खालको प्यानमा बनाउनु भए पनि हुन्छ। त्यसै गरेर मैले त्यसको लागि 1 किलो खसीको मासु लिएकी छु बोनवाला, र यो नपिनेको मसला, यसमा तेजपत्ता, सुकमेल, ल्वाङ, दालचिनी, अलैँची राखेकी छु। एउटा प्याज मसिनो गरेर काटेर राखेकी छु र मैले यो जिरा, धनियाँ, थोरै मरिच, रातो खुर्सानी लिएकी छु। यसलाई मैले एकैछिनमा पिनिदिन्छु। अदुवा, लसुन, यो रातो धुलो खुर्सानी आफ्नो टेस्ट अनुसार, 1 टिस्पुन गरम मसला र हरियो धनियाँ पनि लिएकी छु, एउटा ठुलो टमाटर, नुन र बेसार। अब मैले यो मसलालाई पिनिदिन्छु। जिरा, धनियाँ, मरिच, रातो खुर्सानी, अदुवा, लसुन सबै हालेर पिनिदिन्छु। फ्रेस मसला हालेको छुट्टै मिठो टेस्ट आउँछ। हजुरले त्यसको सट्टामा बजारबाट किनेर ल्याएको मसला पनि हाल्न सक्नुहुन्छ, तर यसरी बनाउनु भयो भने अझै टेस्ट मिठो आउँछ। मैले अब राइसको लागि, यो खानाको लागि 3 टेबल स्पुन घिउ हालेर घिउ तातिसकेपछि यसमा मैले 1 चम्चा जिरा फुराइदिन्छु। अनि त्यसमा मैले 1 मुठी जति काजु पनि हालिदिएँ र यो राइस कुकरमा बसालिदिन्छु। अब मैले कुकरमा मासु बनाउँछु। त्यसमा 125 ml तेल हालिदिएँ। यो तेल तातिसकेपछि मैले यो मसलाहरू पनि हालिदिएँ। तेल थोरै भयो भने मासु राम्रोसँग भुटिँदैन। अब मैले यो काटेर राखेको प्याज पनि हालिदिन्छु त्यसमा। यो प्याजलाई एकैछिन भुटिदिनु र ब्राउन भएपछि मैले मासु हालिदिन्छु। ब्राउन भइसकेको छ, मैले मासु हालिदिन्छु यसमा। मासुलाई राम्रोसँग भुट्नुपर्छ। मैले 15 मिनट जति भुटिदिन्छु। यसमा नुन पनि आफ्नो टेस्ट अनुसार हालिदिनु। मैले 2.5 टिस्पुन युज गरेँ। यसलाई मैले 15 मिनट जति राम्रोसँग भुटिदिन्छु अनि त्यसपछि बाँकी रहेको मसलाहरू हालिदिन्छु। यदि मेरो च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला र सँगैको बेल आइकनलाई पनि थिचिदिनु, जसले गर्दाखेरि हजुरलाई मैले राखेको रेसिपीहरूको नोटिफिकेसन आउँछ। मैले यस्तै यस्तै अरू रेसिपीहरू हजुरको सामु लिएर आउनेछु। हेर्नुहोस् त, यो मजाले भुटिँदैछ। अब मैले यसमा बेसार, रातो धुलो खुर्सानी, यो अघि फ्रेसली पिनेको मसला मैले ग्राइन्डर युज गरेर पिने। हजुरले इच्छा लाग्छ भने सिलौटामा पिन्न पनि सक्नुहुन्छ। र यो चप गरेको टमाटर पनि हालिदिएँ। अब यसलाई फेरि 5 मिनट जति मजाले भुटिदिन्छु, जसले गर्दाखेरि यो मसलाहरू भुटिन्छ। हेर्नुहोस् त, यो कति मजाले भुटिएको छ। अहिले देख्दै खाउँ खाउँ जस्तो भइसकेको छ।
मैले 1 टिस्पुन गरम मसला हालेँ र 2 कप पानी पनि हालिदिन्छु। यदि हजुरले बाक्लो प्यानमा पकाउने हो भने पनि 25 देखि 30 मिनटसम्म मसिनो आगोमा पकाउनु भयो भने राम्रोसँग पाक्छ अथवा मासु टेन्डर हुँदासम्म पकाउनु होला। यसलाई मैले अब सिटी लगाइदिन्छु, 5 सिटी जति लगाउँछु। यति बेला मैले यो खाना चेक गर्छु। हेर्नुहोस् त, यो जिरा राइस पनि फर्र भएर पाकेको छ र यता मासु पनि हेर्छु अब। ल हेर्नुहोस्, यो मासु पनि पाकिसकेको छ। पानी चाहिँ आफ्नो पानी आफ्नो इच्छा अनुसार थप्नुहोला। यसमा मैले धनियाँ हालेँ र एक कप पानी पनि थपेँ। अब यो बोइल भइसकेपछि, यो उम्लिसकेपछि मासु सर्भ गर्नको लागि रेडी भयो। अब सर्भ गर्न सक्नुहुन्छ।